छ। हो, हामी प्रष्ट देख्न सकिन्छ है त। गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री कमरेड।
नेता सम्माननीय पुष्पकमल दाहाल प्रचण्ड एकदम गडगडाट करताल ध्वनिका साथ।
ल भयो। नमस्ते सम्पूर्णमा स्वागतम छ हाम्रो युट्युब च्यानलमा। आज स्पेसली गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू चाहिँ हाम्रो स्पेसल्ली चाहिँ लमजुङमा भित्रिसक्नु भएको छ। स्पेसल्ली हामी छौँ कृषि क्याम्पसको जुन गेटमा छौँ। आज स्पेसल्ली पुष्पकमल दाहाल जो प्रधानमन्त्री हुँदाखेरि मध्य पहाडी लोकमार्गको जुन डिजाइन निकाल्नु भएको थियो, उहाँले जुन भिजन राखेर निकाल्नु भएको थियो, त्योलाई चाहिँ जनतासँग चाहिँ सरोकार राख्दै के कस्तो भइराखेको छ त भन्ने कुरो जनगुनासो प्लस साथसाथै त्यसको बारेमा के हुँदैछ त भन्ने कुरोहरूलाई देखाउनको निम्ति आउनुभएको छ। त्यो हिसाबले अब हामी देखाउँदैछ है त। ल ओके गाइस, अब सम्पूर्ण हामी देखाउँदैछौँ है त। ल हेलो चल्ती, ल
तपाईँलाई साइन डकुमेन्ट त खोजी गर्नु।
हामी देखाउँदैछौँ हजुरहरूलाई। अगाडि र्याली हुनेछ भने अगाडि वैश्यले बाटो खुला गर्दै लानेछ भने पछाडिपट्टि सेक्युरिटी गार्ड लगायत सम्पूर्ण आउनु हुनेछ। अब हामी सम्पूर्ण भिआइपी मान्छेहरू नै आइसक्नु भएको छ। हो, हामी प्रष्ट देख्न सकिन्छ यो दौरानमा अगाडि गइसक्नु भएको छ कमरेड नेताजी, साथसाथै सुरक्षा गार्ड लगायत हाम्रा उप अध्यक्ष नारायण काजी श्रेष्ठज्यू पनि आइसक्नु भएको छ। सम्पूर्ण हामी देख्न सकिन्छ है त। ओके। हेलो गाइस, हामी छौँ है त आज स्पेसल्ली हाम्रो देशको गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू हाम्रो लमजुङमा भित्रिसक्नु भएको छ। अब हामी उहाँको भिडियो बनाउँदैछौँ ताकि उहाँको केही विचारधाराले गर्दाखेरि, विचार बोलीले गर्दाखेरि हाम्रो देशमा उथलपुथल हुने गर्दछ। त्यही भएको कारणले हामी पनि उहाँको भिडियो बनाउँदैछौँ है त। हजुरहरू कस्तो लाग्छ हेर्दै गर्नुहोला भन्न चाहन्छु। आज स्पेसली हाम्रो वडा अध्यक्षज्यू ओके, हामी चाहिँ छौँ है त। ल हाम्रा पूर्व प्रधानमन्त्री, गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री भक्ति नमुना माध्यमिक विद्यालयमा प्रवेश गर्दै हुनुहुन्छ। हामी देखाउँदैछौँ। अहिले छौँ हामी भोटेवडारको यो बालुनी चोकमा छौँ। अब उहाँ चाहिँ एकदमै रूपमा चाहिँ भक्ति नमुना माध्यमिक विद्यालयमा प्रवेश गर्दै हुनुहुन्छ। हामी देखाउँदैछौँ हजुरहरूलाई।
अगाडि ए
है त।
गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डजी आइसक्नु भएको छ। भक्ति नमुनाको प्राङ्गणमा छौँ, प्राङ्गणमा आइसक्नु भएको छ। हामी देखाउँदैछौँ हजुरहरूलाई सम्पूर्ण साथसाथै अध्यक्ष लगायत उपाध्यक्ष नारायणकाजी श्रेष्ठ लगायत प्रचण्डजी आइसक्नु भएको छ। हामी देखाउँदैछौँ है त। सम्पूर्ण सर लगायत बाजागाजा साथ लगायत आइसक्नु भएको हामी देखाउँदैछौँ हजुरहरूलाई। भक्ति नमुनाको प्राङ्गणमा आइसक्नु भएको छ, हामी देखाउँदैछौँ।
नगरपालिका त सुन्दर बजारै भयो।
पक्कै पनि प्राङ्गणमा जानु न, हेर्न कमरेड प्रचण्ड आइसक्नु भएको छ।
सम्माननीय पूर्व प्रधानमन्त्री, सङ्घीय संसदका प्रमुख प्रतिपक्षी दलका नेता सम्माननीय पुष्पकमल दाहाल प्रचण्ड हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। म सम्मानित आदरणीय नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष, सङ्घीय संसदका प्रमुख प्रतिपक्षी दलका आदरणीय सम्माननीय नेता, पूर्व प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डलाई करतल ध्वनिका साथ पुनः स्वागत गरिदिनु हुन, सम्मान गरिदिनु हुन म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। हामीले आज यो विद्यालयको इतिहासमा यो एउटा ऐतिहासिक दिन हुनेछ। यो क्षण हाम्रो लागि अत्यन्त गौरवको क्षण हो, ऐतिहासिक दिन हो। यो विद्यालयको इतिहासमा यति महान नेता, सम्मानित नेता उपस्थित हुनु यो विद्यालयकै आजसम्मको इतिहासमा पहिलो दिन हो। त्यसकारण आजको दिन हाम्रो लागि अत्यन्त गौरवको दिन हो, ऐतिहासिक दिन हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्ड हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। म सम्पूर्ण उपस्थित महानुभावहरूलाई।
गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री, हजारौं वर्षदेखि उत्पीडनमा रहेका लाखौं नेपाली जनतालाई मुक्ति दिन सफल मुक्तिदाता, नेपालका सम्माननीय पूर्व प्रधानमन्त्री, श्रद्धेय नेता, आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय पुष्पकमल दाहाल प्रचण्डज्यू लगायत यहाँ उपस्थित नेपाल सरकारका पूर्व उपप्रधानमन्त्रीज्यूहरू, पूर्व सभामुखज्यूहरू, पूर्व मन्त्रीज्यूहरू लगायत सम्पूर्ण आदरणीय नेताज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट यहाँ पाल्नुहुने आदरणीय अग्रज समाजसेवी बुद्धिजीवी महानुभावहरू, मेरा सहकर्मी शिक्षक साथीहरू, पत्रकार मित्रहरू, सुरक्षा निकायका आदरणीय साथीहरू र अत्यन्त प्यारा मेरा विद्यार्थी भाइबहिनीहरू, आज यस हाम्रो भक्ति नमुना माध्यमिक विद्यालयमा सारा नेपाली जनताको आदर्शको व्यक्तित्व, श्रद्धेय नेता यहाँ उपस्थित हुन पाउँदा, उहाँलाई यहाँ उपस्थित गराउन पाउँदा हामी भक्ति नमुना विद्यालय परिवार लगायत सम्पूर्ण भोटेवडारवासी हामी हर्ष विभोर छौँ र समयको कारणले मैले अरू धेरै कुरा यहाँहरूको बिचमा राख्न सकिनँ। त्यसकारण यहाँ हामी जति उपस्थित छौँ सबै आदरणीय महानुभावहरूलाई विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक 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 स्वागत गर्दै मेरो भनाइ चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यो बडो उत्साहपूर्ण कार्यक्रमका अध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका पनि अध्यक्ष महोदय, मसँगै मध्य पहाडी लोकमार्ग अभियानमा संलग्न हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू, महासचिव र अन्य सबै केन्द्रीय सदस्य कमिटीहरू, प्रधानाध्यापक र यस विद्यालयमा अध्यापन गर्ने सबै शिक्षक, काम गर्ने कर्मचारी, सबै प्यारा ससाना विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैलाई म मेरो तर्फबाट, हामी अभियान टोलीको तर्फबाट तपाईहरू सबैलाई एकचोटि फेरि अभिवादन भन्न चाहन्छु। सबभन्दा पहिला त यो न्यानो कार्यक्रमको आयोजनाको लागि विद्यालय परिवार र हाम्रो पार्टीका साथीहरू जसले यसको निम्ति पहल गर्नुभयो उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। यो ठाउँ र विद्यालय मेरो लागि नयाँ चाहिँ होइन। म यी ससाना विद्यार्थी भाइ बहिनीहरू जन्मनुभन्दा धेरै पहिले 40 साल वरिपरि त्यति बेला देशमा निरङ्कुश तानाशाही पञ्चायती व्यवस्था थियो। त्यसका विरुद्ध सङ्घर्षको क्रममा म भूमिगत रूपले यो ठाउँमा आएको छु र यहाँ म केही दिन बसेको पनि छु राजनीतिक कामको सिलसिलामा। अनि शान्ति सम्झौता भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पनि भएर म त्यसको पहिलो प्रधानमन्त्री भएपछि पनि 2065 सालमा पनि म यो ठाउँमा यो परिसरमा आएको छु। त्यति बेला मध्य मर्स्याङ्दी हाइड्रो प्रोजेक्टको उद्घाटनको सन्दर्भमा म प्रमुख अतिथि भएर आएको थिएँ यही ठाउँमा। र त्यो मध्य मर्स्याङ्दी हाइड्रो प्रोजेक्ट पछि नै देशमा लोड सेडिङ अन्त्य हुने, अँध्यारो नेपालको अन्त्य भएर उज्यालो नेपालतिर देश गएको हुनाले पनि यो ठाउँको महत्त्व हामी सबैको लागि धेरै छ। आज यस विद्यालयमा यो स्वागत र संवाद कार्यक्रममा उभिँदै गर्दा मैले इतिहासका ती सबै कालखण्डहरू, नराम्रा राम्रा सबै दिनहरू मैले स्मरण गरेको छु। भर्खरै अघि सुन्दर बजारमा लमजुङ क्याम्पसको अवलोकन निरीक्षण र त्यहाँ पनि एउटा छोटो अन्तर्संवाद कार्यक्रम भयो। त्यहाँका सम्भावना र समस्याहरूको बारे अवलोकन पनि भयो र अहिले यस विद्यालयमा आएर विद्यालय व्यवस्थापन समिति र विद्यालयका प्रधान अध्यापक लगायत अध्यापकहरूसँग संवाद गर्ने अवसर पनि जुट्यो। मलाई लाग्छ यहाँ उपस्थित सबै महानुभावहरू र सायद धेरै विद्यार्थी भाइ बहिनीहरूलाई पनि थाहा होला, हामी अहिले मध्य पहाडी लोकमार्ग जनजागरण अभियान अन्तर्गत छौँ। यो अभियान अलि अगाडि नै सुरु भएको थियो बैतडी, पश्चिमको बैतडी जिल्लाबाट, र हामी बैतडीबाट कास्कीसम्म आएर बर्खा पनि लागेको हुनाले र अन्य राजनैतिक कामको कारणले पनि केही समय स्थगित गरेका थियौँ र हिजोबाट फेरि त्यही मध्य पहाडी लोकमार्ग अभियान अन्तर्गत हामी यहाँ जोडिन आइपुगेका छौँ। र यो अभियान अन्तर्गत जोडिनुको हाम्रो उद्देश्य यस क्षेत्रका जनताका समस्याहरूको अध्ययन गर्नु, किसानहरूका के समस्या छन्, शिक्षक कर्मचारीहरूका के समस्या छन्, व्यवसायीहरूका के समस्या छन्, यो सबैको अध्ययन गर्नु, अनुसन्धान गर्नु र त्यसको आधारमा फेरि एकचोटि तिनको समाधान गर्नको लागि सिंहदरबारमा ती आवाजहरू पुर्याउनु, सबै जनताका आवाजहरूलाई सिंहदरबारमा पुर्याएर तिनको समाधानको निम्ति पहल गर्नु हाम्रो यो अभियानको उद्देश्य हो। तपाईहरुले यो पनि सुन्नुभयो होला, हामी गएको फागुन महिनाबाट हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान भनेर पनि सुरु गरेका थियौँ र झापादेखि कञ्चनपुरसम्मको अभियानमा हामीले लाखौँ लाख जनतासँग संवाद गर्ने, सहकार्य गर्ने, उहाँहरूका सुख दुःख हेर्ने र तिनको समाधानको निम्ति पहल गर्ने हामीले कोसिस गर्यौँ र त्यसको निकै राम्रो र सकारात्मक प्रभाव जनतामा पनि पर्यो। हामीले जनयुद्ध र जनआन्दोलनहरूमा शहादत प्राप्त गर्ने शहीदहरूका परिवारहरूलाई भेट्यौँ, उनीहरूका दुःख पीर मर्का के छन् भन्ने कुरा पनि हामीले नजिकबाट उहाँहरूसँगै बसेर बुझ्ने कोसिस गर्यौँ र अहिले यो मध्य पहाडी लोकमार्ग अन्तर्गत आउँदा पनि हामीले शहीद परिवार, बेपत्ता योद्धाहरूका परिवार, सबै घाइते अपाङ्ग, जेल नेल यातना हिजो पञ्चायत विरोधी आन्दोलनमा या जनक्रान्तिको बेलामा, जनयुद्धको बेलामा या जनआन्दोलनको बेलामा योगदान गरेका जनतालाई पनि हामीले संवाद गरेका छौँ। तपाईहरुलाई थाहा छ, हामीले राम्रो शासन नेपालमा कायम हुनुपर्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको त घोषणा भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले महिलाहरूको लागि, सबै आदिवासी जनजातिको लागि, गरिब मजदुर किसानको लागि, सबै उत्पीडित समुदायको लागि केही अधिकार त प्राप्त भएका छन्, तर व्यवहारमा तिनको कार्यान्वयन जसरी हुनुपर्थ्यो त्यसरी भएको छैन। त्यसकारण हामीले, तपाईहरुलाई थाहा छ, मेरो नेतृत्वमा पछिल्लो पटक सरकार हुँदा भ्रष्टाचारका विरुद्ध एउटा अभियान चलाइयो। म प्रधानमन्त्री थिएँ, यहाँ हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठ उपप्रधान र गृहमन्त्री भएर हामीले भ्रष्टाचारका विरुद्ध एउटा ठुलो अभियान चलाउन सुरु गर्यौँ। जबसम्म यो देशबाट भ्रष्टाचारलाई हामीले अन्त गर्न सक्दैनौँ, देशको विकास, जनताको विकास, मुक्ति वास्तविक अर्थमा हुन सक्दैन भनेर हामीले सुरु गर्यौँ। हामीले सामाजिक विभेद अझै पनि समाजमा कायम छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा देश आइपुग्दा पनि समाजमा विभिन्न खालका भेदभावहरू छन्। मिटर ब्याजको समस्या छ, नागरिकताको समस्या छ, अन्य अन्य तमाम सामाजिक विभेदका समस्या समाधान गर्न पनि हामीले सामाजिक न्यायको आन्दोलन पनि अगाडि बढायौँ। हाम्रा देश बाहिर गएका थुप्रै लाखौँ युवा युवतीहरूको भविष्य सुनिश्चित गर्न हाम्रै नेतृत्वमा सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा गर्यौँ र त्यसले अहिले लाखौँ नेपाली युवाहरू जो विदेशमा छन् उनीहरू कोषमा आबद्ध भएका छन्। अस्ति भर्खरै मैले सम्बन्धित अधिकारीलाई सोधेको थिएँ कति पैसा जम्मा भयो भनेर, 1 खरब 40 अरब करिब पैसा जम्मा भइसकेको रहेछ। त्यसलाई राम्रो विकासको काममा लगानी गर्ने हो भने या विद्यालयहरूको अझ भौतिक प्रगतिको निम्ति, शैक्षिक गुणस्तरमा सुधारको निम्ति लगानी गर्ने हो भने त्यो धेरै ठुलो योगदान हुन सक्छ। यी सबै राम्रा काम गर्दा गर्दै हामीलाई सरकारबाट हट्नुपर्ने स्थिति सृजना भयो। तर फेरि हामी सरकारबाट हटे पनि जनताको मन मस्तिष्कमा फेरि एकचोटि जनतासँग जोडिने, हामी सबैतिर न्याय र समानताको आकाङ्क्षा राख्ने, समृद्धि र विकासको आकाङ्क्षा राख्ने, भ्रष्टाचारको अन्त्य र सुशासनको आकाङ्क्षा राख्ने जनतासँग राम्रोसँग जोडिने भनेर नै हामी अभियानमा छौँ। यही अभियान अन्तर्गत आज यो विद्यालयमा यहाँका सबै व्यवस्थापन समिति, र शिक्षक कर्मचारी र तपाई ससाना विद्यार्थी भाइ बहिनीहरूसँग भेट्दा हामीलाई निकै खुसी लागेको छ। अब अहिले भर्खर सायद व्यवस्थापन समितिको अध्यक्षजीले मलाई केही माग या ज्ञापन दिँदै हुनुहुन्छ। म यस विद्यालयको निम्ति गर्न सकिने जति सबै सहयोग गर्ने तपाईहरुलाई विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
र विद्यालयका प्रधानाध्यापक नवराज अधिकारीज्यूलाई मायाको चिनो र विद्यालयको मागपत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू एकदम करतल ध्वनिका साथ ताली बजाइदिन अनुरोध गर्दछु। एकदम गडगडाट करतल ध्वनिका साथ ताली बजाइदिन हार्दिक अनुरोध गर्दछु।
एकदम गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री विद्यार्थीहरूसँग बसेर फोटो खिचिराख्नु भएको छ। उहाँको
र अब यसपछि आफ्नो शुभकामना मन्तव्यको सहित साथ आजको यस कार्यक्रमलाई विसर्जन गरिदिनु हुन।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने गणतन्त्र नेपालका नायक, सङ्घीय सरकारका प्रमुख प्रतिपक्षी दलका नेता, लोकतान्त्रिक गणतन्त्र नेपालको प्रथम निर्वाचित प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष आदरणीय प्रचण्ड दाहाल ज्यू, यसै गरी उपाध्यक्षज्यूहरू, महासचिवज्यू र केन्द्रीय पदाधिकारीज्यूहरू, प्रदेश जिल्ला नगरका पदाधिकारी एवं नेतागण, स्थानीय नेता कार्यकर्ता र उपस्थित सुरक्षाकर्मी, स्कुल व्यवस्थापन समितिका सदस्यज्यूहरू, पूर्व व्यवस्थापन समितिका अध्यक्ष एवं सदस्यज्यूहरू, पूर्व शिक्षकज्यूहरू र अन्य उपस्थित सम्पूर्ण भाइ बहिनीहरू सबैमा नमस्कार भन्न चाहन्छु। आज नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना भएको पनि 17 वर्ष पुरा भइसक्दा अझै पनि जनताले पूर्ण रूपमा महसुस गर्न पाएका छैनन्। म उपस्थित हुनुभएका श्रद्धेय नेतागणहरूमा अनुरोध गर्न चाहन्छु, नेपाली जनताले युरोप, अमेरिका र अस्ट्रेलिया जस्तो सुसम्पन्न देश चाहेका छैनन्। अहिले मात्र सुशासन र अमन चैन कायम होस् भन्ने नेपाली जनताले चाहेका छन्। नेपाली जनताले एउटा असल अभिभावक यो देशले पाओस् भन्ने कामना गरिरहेको छ। यहाँहरू मध्य लोकमार्ग लागिरहनु भएको छ। यस्तो महत्त्वपूर्ण समयमा पनि यहाँहरूले हामीलाई माया गरेर हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो। म आजका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू लगायत सम्पूर्ण नेतागणहरूलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। यहाँको राजनीति अझै शिखर चुम्दै अगाडि बढोस् भन्ने पनि कामना गर्न चाहन्छु र यस कार्यक्रमलाई सफल पार्नको लागि, गरिमामय बनाइदिनको लागि स्थानीय साथीहरू, स्थानीय नेतागणहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुहुने सबैलाई सम्मान व्यक्त गर्दै धन्यवाद टक्राई आज यस कार्यक्रमको अन्त्य भएको जानकारी गर्न चाहन्छु। धन्यवाद। जय भक्ति नमुना।